डाक्टर बिजन पन्तले अस्ति भन्नुहुन्थ्यो, विवाह र विदेश भने चाहिँ बनारसको लड्डु हो अरे क्या, खाएपछि मात्रै थाहा हुन्छ अरे। अब तपाईँले त खानै भएको छैन। यदि तपाईँ यो देशको कार्यकारी प्रमुख हुनुभयो भने कसरी कायाकल्प गर्नुहुन्थ्यो देशलाई, के गर्नुहुन्थ्यो, कहाँबाट सुरु गर्नुहुन्थ्यो
अहिले सबभन्दा चाहिँ मलाई लागेको है नीति, टिम बिल्ड। हेर्नुहोस् है, राम्रो काम गरेपछि सबैले साथ दिन्छ, मलाई यस्तो गौरव हुन्छ हेर्नुहोस् होइन। मैले सुरु गर्दाखेरिको 40 वर्ष 30 वर्ष मेरो काम गर्ने ड्राइभरदेखि लिएर मका काम गर्ने टिचरहरू छोडेर जाने मान्छे हेर्नुहोस्। अझै उसको उमेरको हदले सारा चिज गरे पनि के भन्छ भने यो इन्स्टिट्युसन मेरो इन्स्टिट्युसन हो, मेरो जीवन बिताएँ भनेर अहिलेको दिनमा पनि उनीहरू रिटायर हुँदाखेरि पनि उतै बसेर काम गर्न खोज्छ। त्यो वातावरण क्रिएट गर्नु पऱ्यो, त्यो अटोनोमी दिन सक्नु पऱ्यो, त्यो किसिमको योजना हुनु पऱ्यो, त्यो अनुसारको सुविधा दिन सक्नु पऱ्यो कि त्यो गर्न सक्यो भने निश्चय पनि मैले देख्दाखेरि हेर्नुहोस् न, मैले अहिले बनाएको 20औँवटा 50औँवटा कम्पनीमा मैले सबै ठाउँमा मैले हेर्ने, सबै ठाउँमा मैले जाने, सबै ठाउँमा मैले काम गर्ने भने यो असम्भव। हेर्नुहोस्, पावर डेलिगेट गर्ने, सही निर्णय गर्ने, सही नीति बनाउने, बनाएपछि निश्चय पनि त्यो कसैले पनि विरोध पनि गर्दैन। आफै कस्तो हुनु पऱ्यो भने बनाएको नीति कार्यक्रम योजनाहरू चाहिँ समृद्धिको बाटोहरू के गरी हुनसक्छ त्यसलाई चाहिँ सोच बनाएर जान सक्यो भने हुन्छ। हेर्नुहोस्, अब भर्खरै मैले चाहिँ मिडियाबाट सुनेको थिएँ, मोदीले उसले भनौँ कि अहिले 2 कार्यकाल 10 वर्ष खायो, अहिले पछि लाखौँ हजारौँ मान्छेसित समृद्धि चाहिँ इन्डियाको लागि के गर्नुपर्छ भने उसले चाहिँ सुझावहरू लियो। हेर्नुहोस्, तेस्रो कार्यकालको लागि भन्छ भनेपछि सुझाव लिने, लिइसकेपछि आफ्नो त्यो त्यसबाट the best output निकालेर काम गर्न सकियो भने चाहिँ सक्सेस हुन सकिन्छ।
तेस्रो कार्यकालका लागि?
हेर्नुहोस् होइन, किनभने मैले गर्नुपर्छ, मैले मात्रै चाहिँ यो बनाउनु पर्छ भनेर जिद्दी लिन थाल्यो, रिसोर्सेसहरूलाई मोबिलाइज गरेन, योजना बनाउन सकेन। चाहिँ एउटा हुटुटी कस्तो हुनु पऱ्यो भने समृद्धि हुने हुटुटी भन्दा युवा पनि आउने, विदेशबाट पनि पैसा लगानी गर्ने, विदेशको मान्छेहरूले समृद्धिको लागि यो देश धनी बनाउने कामहरू, इकोनोमिक एक्टिभिटिजमा बढीभन्दा बढी चाहिँ लगानी गर्ने वातावरण सिर्जना गर्यो भने त नेपाल त भन्नुहुन्छ भने 10 वर्षमा, अहिले 7वटै प्रदेश भन्नुहुन्छ, 7वटा प्रदेशहरूलाई 5 वर्ष 10 वर्ष चाहिँ ल तिमीहरूलाई चाहिँ इन्डस्ट्रीहरू खोल, त्यहाँ चाहिँ गएर चाहिँ ड्युटी फ्री चाहिँ इन्डस्ट्रीहरू खोलेर इन्डियाको आओस्, संसारभरिको मान्छे आओस् भनेर त्यो ओपन अप छोडिदिउँ त। अहिले हेर्नुहोस् न, इन्डिया कतिपय ठाउँमा चाहिँ त्यहाँ के भन्छ भने कति वर्ष चाहिँ ट्याक्स फ्री गरेर छोड्छ, त्यहाँ कतिवटा इन्डस्ट्रीहरू आएको छ। भन्दाखेरि हामीले काम गर्ने वातावरण, इकोनोमिक एक्टिभिटिज हुने वातावरण, इम्प्लोइमेन्ट जेनेरेट हुने वातावरण, भोलि गएर यहाँ चाहिँ 50,000 2 लाख 5 लाखको जब पायो भने यो छोडेर कहाँ जान्छ? नेपाल त यस्तो देश हो कि यहाँ हाम्रो संस्कृति, हाम्रो रीतिथिति, हाम्रो यो जुन संस्कार छ नि संसारमा छैन भन्नुहोस् त। भन्नु परेको बेलामा, अप्ठ्यारो परेको बेला अरू ठाउँमा हुन्छ भन्नुहोस्। तपाईँ पनि धेरैवटा देश घुम्नु भएको छ भन्दाखेरि यो छिमेकी र अर्को छिमेकीलाई पनि के दुःख पऱ्यो भने हामी साथमा मिलेर बस्छौँ नि। हाम्रो रीतिथिति कल्चर यति रिच छ र यसमा पनि हामीले के गर्न सक्यौँ भने वातावरण क्रिएट गरेर हामीले चाहे इन्डस्ट्री भन्नुहोस्, चाहे एजुकेसन भन्नुहोस्, चाहे अरू समृद्धिका कुराहरूको चाहिँ एभिन्युज खोलेर अगाडि जान सक्ने वातावरण बनाउनुपर्छ भने जुनसुकै एक्जिक्युटिभले पनि एउटा नयाँ सोचका टोटल यो भएका अप्ठ्यारो, तर म देख्छु कि सबै ठाउँमा अप्ठ्यारो बनाउने नीति छ। हेर्नुहोस्, ब्युरोक्रेटिक हर्डल्सहरू पनि त्यस्तै छ, पोलिटिकल हर्डल पनि त्यस्तै छ, हाम्रो ऐन बनाउने ठाउँमा पनि त्यस्तै छ भने कसरी समृद्धि हुनसक्छ भन्नुहोस् त। त्यो वातावरणलाई चिरेर नयाँ फ्रेस सोचका साथ समृद्धि नेपाल चाहिँ म 10 वर्षमा यो बनाउँछु भनेर एउटा अठोट लिएर अगाडि बढ्यो भने 10 वर्षमा अहिलेको भन्दा भन्नुहुन्छ भने हाम्रो 18 खरबको बजेट भन्दाखेरि 50 कि 100 खरबको बजेटको हामी इकोनोमी जान सक्ने वातावरण हुनसक्छ। हेर्नुहोस्,
अन्त्यमा तपाईँ यो कालो बादलका बीचमा चाँदीको घेरा चाहिँ देख्नुहुन्छ कि हुन्न?
म देख्छु धेरै। हेर्नुहोस्, म नभए जस्तो कि मान्छेले नेगेटिभ कुरा गर्छ, नेपालमा हुनै सक्दैन, सम्भावनै छैन भन्छ कि सम्भावनै सम्भावना छ ल। म नेपालमा नीति अलिकति परिवर्तन चेन्ज गर्ने बित्तिकै
त्यो चाहिँ कसले नगरे? यो कुरा त सबै मान्छे जानकार छन्। जति मैले प्रधानमन्त्री भइसकेका, राष्ट्रपति भइसकेका, मन्त्री, सांसद सबैसँग कुरा गर्दाखेरि कुरो त्यही भन्छन्, अनि त्यही कुरा चाहिँ सांसदमा किन नगर्ने?
अनि संसदमा पनि के भयो भने जस्तो कि एक महिना भएर एउटा निर्णय गर्न सके हुन्थ्यो कि अहिले कस्तो भयो भने हाम्रो
उनीहरूले सुल्झाउने हो त। विरोधका लागि गठबन्धन बनाउन, फेर्नका लागि एउटा सडक भत्काउन, फेरि त्यसलाई बनाउन, ती सबै कुरा गर्नलाई चाहिँ तयार, अनि जहाँ उल्झन छ त्यो सुल्झन गर्न चाहिँ केले रोक्ने?
सबभन्दा ठुलो कुरो चाहिँ अब सबै राजनेताहरू एक ठाउँमा बसेर समृद्धि यसरी हुन्छ भनेर 1 2 3 4 5 गरेर चाहिँ एउटा चाहिँ सर्वपक्षीय निर्णय लिएर शिक्षालाई यसो गरौँ, उद्योगलाई यसो गरौँ, पर्यटनलाई यसो गरौँ र चाहिँ कृषिलाई यसो गरौँ भनेर एउटा अठोट लिनु पऱ्यो क्या। नाराका
त्यसका लागि त कहिले बैठकै बस्दैन नि, बैठकमा कुरै हुँदैन, आरोप र प्रत्यारोपको मात्रै कुरा हुन्छ।
कहिले हुँदैन, कहिले हुँदैन। आरोप प्रत्यारोपमा चाहिँ मैले देख्दाखेरि अहिले चाहिँ कोलिसनले गर्दाखेरि के छ भने एउटा प्रधानमन्त्रीलाई पनि काम गर्न असाध्यै गाह्रो छ, किनभने कसैले कसैलाई चाहिँ बुझ्ने, कसैले कसैको कुरा सुन्ने वातावरण छैन। हेर्नुहोस्, एउटा पार्टीले एउटा भन्छ, अर्को पार्टीले अर्को भन्छ, अर्को पार्टीले अर्को भन्छ, यस्तो अवस्था स्थिति छ। यसमा चाहिँ यो म धेरै अप्ठ्यारो देख्छु। हेर्नुहोस्, अझको जबसम्म चाहिँ यो संरचना अलिक परिवर्तन गर्न सकिँदैन, खर्च मात्रै गर्ने, आम्दानीको स्रोत नबनाउने। अहिले भन्छु झन्झन झन्झन चाहिँ हामी तल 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 भासमा छिर्दैछौँ। हेर्नुहोस्, पुँजीगत खर्च नगर्ने, साधारण खर्च मात्रै धेरै गर्ने, पुँजीगत खर्चलाई पनि ऋण लिएर खर्च गर्ने, ऋण पनि कहाँबाट उठाउने? अहिले संसारभरिबाट ऋण दिन छोडिसक्यो, यी देशबाटै आउने। यहाँ सरकारले भोलि गएर चाहिँ यही ब्याङ्कबाट ऋण लिन्छ भने अनि निजी क्षेत्रले के गर्छ? समृद्धिको लागि अरू ऋण कहाँबाट पाउँछ? ऋण भनेको सङ्कुचन भएर जान्छ। यो बुझ्नु पऱ्यो कि बाहिरबाट पैसा आउनु पऱ्यो, फ्लो हुनु पऱ्यो कि अब अनि मात्रै हुनसक्छ। हाइड्रो मात्रै हामीले अहिले 3000 मेगावाट छ भने हामीले 10,000 मेगावाट बनाउँ त, 10,000 मेगावाट बनाइसकेपछि कति पैसा फ्लो हुन्छ? त्यो बगेर जान दिने, तर त्यसलाई चाहिँ स्टोर गरेर राख्नु नसक्ने हामीले यस्तो सोच छ क्या।
तपाईँ चाहिँ व्यक्तिगत रूपमा आफ्नो जिन्दगीप्रति कति सन्तुष्ट हुनुहुन्छ?
म त सन्तुष्ट छु। हेर्नुहोस्, म जसरी आएँ यति गर्नु नै मेरो कर्मलेमा, मेरो भनौँ न मेरो कर्म ज्ञान बुद्धिले मैले यति पाएँ जस्तो लाग्छ। म जस्तो छु त्यति पनि ठिक छु। यहाँबाट जिरेर म सुन्ने, भोलि गएर केही नभएर चाहिँ जस्तो हिजोको अवस्थामा थिएँ त्यो हुन पनि म तयार छु क्या। म सामान्य एउटा भुइँमा बस्न पनि तयार छु, मेचमा बस्न पनि तयार छु। भन्दा मैले जे उपलब्धि गरेँ म सेटिस्फाई नै छु। मैले यति गरेँ, म सामान्य मान्छे गाउँठाउँबाट आएर यो समृद्धिको लागि काम गरेको छु, यत्रो इम्प्लोइमेन्ट जेनेरेट गरेको छु, यत्रो मैले 35-35 हजार मान्छेलाई चाहिँ एउटा शिक्षा दीक्षा दिएर राम्रो काम गरेको छ, यति धेरै मान्छेलाई इम्प्लोइमेन्ट जेनेरेट गरेको छु। गाली गर्ने गाली गरून्, I don't care. होइन, मलाई कुनै मिडियामा भन्छ गाली गर्ला नि त्यो छोडिदियो, गाली गर्नेले गाली गर्नु दिउँ, नराम्रो काम नगरौँ, सही चाहिँ राम्रो होस्। अब एउटा ल्याब स्कुलको विषयमा म तपाईँलाई भन्नु मन लाग्छ, त्यो इतिहास बोकेको स्कुल हो क्या। अमेरिकन सरकारले त्यो सरकारले खोलेको संस्था हो, डुबेर त्यो चाहिँ भत्केर बिग्रेर त्यहाँ 70जना विद्यार्थी थियो। हाम्रो व्यवस्थापनले त्यो सार्वजनिक गुठी हो है, त्यो फेरि सरकारी नै हो, सरकारको हो। एक कप चिया पनि हामी गएर त्यहाँ मिटिङ भएको बेलामा चिया खान्छौँ, भत्ता पनि लिँदैनौँ होइन। त्यो स्कुलमा हामीले यति बनायौँ, त्यहाँ काम गर्ने व्यवस्थापन गुठियारले त्यसको विरोध हुन्छ, खायो लियो भने चाहिँ एक रुपियाँ पनि हामीले लिएको छैन। त्यहाँ 3000 विद्यार्थीहरू 2500 3000 पढ्छ, अन्धा पढिरहेछ, गाउँठाउँ रिमोट ठाउँबाट आएको व्यक्तिहरू त्यहाँ गएर चाहिँ सहुलियत शुल्कमा पढिरहेछ, मान्छेको टाउको दुखाइ भएको छ हेर्नुहोस् न। भनेपछि यो किन यस्तो हुन्छ भन्दाखेरि त्यो पनि मैले सोचेको छुइनँ। भोलि मलाई निकाल्यो भने निकालुन्, मैले त्यहाँ नलिएको हो, न मेरो सम्पत्ति हो, न कसैको हो। त्यहाँ डाक्टर बाल गोपाल वैद्य हुनुहुन्छ, कृष्ण गोपाल श्रेष्ठ हुनुहुन्छ, त्यहाँ हेर्नुहोस् सुभाष नेमाङ हुनुहुन्छ, त्यहाँ हाम्रो पूर्व मन्त्रीजी हाम्रो चाहिँ उपाध्यायजी हुनुहुन्छ, सबै मान्छे प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, तैपनि त्यहाँ नेगेटिभ कुराहरू गर्छन्। भनेपछि यो देश नै कस्तो भने तपाईँ बिहानदेखि बेलुका मिडिया खोल्नुहोस्, चाहिँ अनलाइन हेर्नुहोस्, खालि नेगेटिभ आउँछ क्या। तर मेरो विनम्र आग्रह अनुरोध चाहिँ यात्रीजी तपाईँलाई के छ भने यो समसामयिक सत्य कुराको पनि कुरा निकालिदिनुहोस्, इन्टेलेक्चुअल मान्छेहरूलाई पनि ल्याउनुहोस्, अनि सक्सेसफुल मान्छेहरू के चाहिँ एउटा कसरी समृद्धि हुनसक्छ त्यो विषयमा पनि तपाईँले छलफल गराइदिनु हो। तपाईँ पनि एकदम सम्मानित चाहिँ एकदम ऊर्जा भएको चाहिँ पत्रकार हुनुहुन्छ। मेरो अनुरोध चाहिँ यो नेपाललाई अब छोडौँ, समृद्धि कसरी हुन सक्छ। अब यो राजनीति व्यक्तिहरूलाई पनि एउटा प्रेसर बिल्डअप गरेर कसरी चाहिँ अब गरिबहरू पनि भोलि गएर राम्रो हुन सक्छन्, उनीहरूको जीवनस्तर माथि हुनसक्छ, त्यस्तो चिजमा पनि बहस गराउनु पऱ्यो क्या। सक्सेसफुल मान्छेहरूलाई ल्याएर तपाईँले आइडिया लिन लाउनुहोस्, कुनै बेलामा चाहिँ शिक्षाको ल्याउनुहोस्। अब कुनै दिन शिक्षाको मात्रै बहस गर्ने भने मसित भएको आइडिया, यहाँका कमी कमजोरी, यसलाई सुधार गर्न पक्ष कसरी जान सक्छ भने त म 42 वर्षको अनुभव छ नि, तर म शिक्षामा बोल्न छोडेको छु। बोल्यो कि नेगेटिभ कुरा पोल्यो पोल्यो, अनि भइगयो, यो छोडिदिउँ, यो कुरो चाहिँ सुन्नै चाहँदैन भने किन बोल्ने?
पोलो बोलो कि पोलो, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर।
तान जान जेसुकै गर, राम्रो काम गरेर जाउँ। अब यस्तो काममा चाहिँ वा स्याबासी पाइँदो रहेछ क्या। हाइड्रो पावर अरबौँको हुन्छ। मैले कृषिमा काम गर्ने भने दोलखामा 2 करोड इन्भेस्ट गर्नु परिरहेको छ। त्यहाँ गाउँका मान्छे संसारले चाहिँ एप्रिसिएट गरेको छ त्यो विषयमा चाहिँ, यी मान्छे आयो किन आयो भनेर। म अब सिरामा जानु खोजेको छु। त्यो यति धेरै चाहिँ त्यहाँ फ्रुट्सहरूको सम्भावना छ त्यहाँ, हेर्नुहोस् है। अहिले हाइब्रिडका कुरा नयाँ नयाँ चिज ल्याउनु पऱ्यो क्या। पुरानो चिजै त्यो चाहिँ स्याउ के अरे तपाईँको धान आँपहरू रोपेर त्यो हुँदैन क्या। अब त यस्ता आइसक्यो कि अल्फेन्सोदेखि लिएर रेड म्याङ्गो भन्छ, ब्ल्याक म्याङ्गो भन्छ, यो किलो चाहिँ अम्बा भन्छ होइन। अनि अब तपाईँको यो चाहिँ करोडौँ करोडौँको चाहिँ हामी कागती खान्छौँ। कागती हुँदैन यहाँ हेरेर, सुन कागती जहाँ फलाए पनि हुन्छ, 12 मासे त्यो हाइब्रिड आइसक्यो। यी कुराहरूमा लाग्नु पऱ्यो क्या। हामी खालि त्यो ट्रेडिसनल कुराहरूबाट, ट्रेडिसनल सोचबाट मात्र केही समृद्धि आउँदैन। यसलाई परिवर्तन गर्न सकौँ, तपाईँहरू पनि कोसिस गर्नुहोस्, देखाउने हो क्या राम्रो कामको लागि। मेरो विचार अब जहाँसम्म परिवर्तन खोजेको छ कि मान्छेहरूले, यो फ्रस्ट्रेसन भनेको विदेश जाने बाहिरको मान्छेले चाहिँ अझ नेताहरूलाई गाली गर्ने भनेको जो गाली गर्न सक्छ। अब सामाजिक सञ्जाल यस्तो स्ट्रङ भइसक्यो कि फिङ्गर टिप्समा तपाईँ संसारभरिका मा पुग्छ तपाईँले गरेका कुराहरू भन्दाखेरि। अब चाहिँ ढाँटेर छलेर काम नगरेर राजनीति पनि गर्न सक्दैन। अब जसले काम गर्छ त्यसलाई चाहिँ जनताले पनि पत्याउँछ। अबको इलेक्सन्सहरू भनेको हिजोको जस्तो हुँदैन जस्तो लाग्छ। समृद्धि गर्ने मान्छे, विकास गर्ने मान्छे र नयाँ सोचका मान्छे आएर चाहिँ।